बस्ती छिर्दै बाघ र चितुवा, बर्दियाका किसानको सुरक्षामा राज्यको ध्यान कहिले पुग्ला? बर्दियामा मानव र वन्यजन्तु बीचको द्वन्द्व फेरि उग्र बन्दै गएको छ। बिहिबार छुट्टा छुट्टै घटनामा बाघ र चितुवाको आक्रमणबाट दुईजना किसानको ज्यान गएपछि जिल्लाभर त्रासको वातावरण सिर्जना भएको छ। मधुबन नगरपालिका 9 की 39 वर्षीय मैसारा डाँगी आफ्नै खेतबारीमा काम गरिरहेका बेला पाटे बाघको आक्रमणमा परेकी थिइन्। बाघले उनलाई घिसारेर जङ्गलतर्फ लगेको र पछि नेपाल भारत सीमा नजिकै राति ढिलो गरी शव फेला परेको प्रहरीले जनाएको छ। त्यस्तै गुलरिया नगरपालिका 4 का 34 वर्षीय नन्दु रोकाया घाँस काट्न सामुदायिक वन गएको बेला चितुवाको आक्रमणमा परी घटनास्थलमा मृत्यु भएको छ। लगातार भइरहेका यस्ता घटनाले वन क्षेत्र आसपास बसोबास गर्ने किसानहरूको सुरक्षामाथि गम्भीर प्रश्न उठाएको छ। वासस्थान सङ्कुचन र आहाराको अभावका कारण वन्यजन्तु बस्ती छिर्ने क्रम बढ्दै गएको विज्ञहरूले बताएका छन्। प्रशासनले क्षतिपूर्तिको प्रक्रिया थाले पनि प्रभावकारी घेराबार, निगरानी र दीर्घकालीन व्यवस्थापन नहुँदासम्म यस्ता मानवीय क्षति रोक्न कठिन देखिएको छ।